दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले गर्मीयाम सुरु भएसँगै हुन सक्ने वन जंगल डढेलोलाई कम गर्न डोटी जिल्लामा पूर्व तयारी थालेको छ। डढेलोका कारण वन जंगल, वन्यजन्तु, भौतिक क्षति तथा मानवीय क्षति हुने भएकोले सम्भावित जोखिम कम गर्न सुरक्षा निकायका प्रमुख, वन उपभोक्ता समिति र सरोकारवालाहरूसँगको समन्वयलाई तीव्रता दिएको छ। थप सामग्री सहकर्मी सुभाष नेपालीबाट।
सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मातहत रहेको डिभिजन वन कार्यालय डोटीले वन जंगल डढेलोका कारण हुन सक्ने सम्भावित जोखिम कम गर्न पूर्व तयारी थालेको छ। सुक्खा तथा गर्मीयाममा वन डढेलोको बढी प्रभाव हुने भएका कारण यसबाट धेरैजसो वन क्षेत्र विनाश हुने र वन्यजन्तुहरूलाई असर गर्ने भएका कारण सम्भावित जोखिम कम गर्न डिभिजन वन कार्यालय डोटी योजनासहित अघि बढेको डिभिजनल वन अधिकृत गोकुल रिजालले बताउनुभयो।
सकभर त हामीले चाहिँ वन क्षेत्रमा चाहिँ वन डढेलो लाग्न नदिने किसिमले चाहिँ हामी लाग्छौँ र विभिन्न प्रयासको बावजुद पनि वनमा आगो लाग्यो भने त्यसलाई नियन्त्रण गर्न सहयोग होस् भन्ने किसिमले सबैसँग समन्वय र सहकार्य होस् भन्ने किसिमले हामीले यसरी यो कार्यक्रम गरेका हौँ र विगत वर्षमा पनि हामीले यसरी यो यस्ता खालका अग्निरोधक सामग्रीहरू हस्तान्तरण गर्दै आइरहेका थियौँ। त्यसो सँगसँगै हामीले विभिन्न खालका क्रियाकलापहरू अब यो वन डढेलो लाग्ने समय सुरु भएको छ र चैत महिनादेखि जेठसम्म पानी नपर्ने समयसम्म विभिन्न खालका गतिविधिहरू स्थानीय समुदायमा, स्थानीय तहमा हामीले सञ्चालन गर्दै अगाडि जान्छौँ, जसले गर्दाखेरि भोलिका दिनमा यो डोटी जिल्लालाई चाहिँ वन डढेलो मुक्त जिल्लाको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामी सबैको साझा ऐक्यबद्धता भएको छ। त्यसका लागि सबैले समन्वय र सहकार्य गरेर अगाडि बढ्ने किसिमको निर्णय भएको छ। यसको लागि म सम्पूर्ण हाम्रो सरकारवालाहरूलाई र विशेष गरेर प्रमुख जिल्ला अधिकारी, त्यसपछि सुरक्षा निकायका प्रमुखज्यूहरू, अन्य सरकारवालाहरू सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
जिल्लामा वन डढेलो न्यूनीकरण गर्न घटनास्थलमा पहिलो पङ्क्तिमा खटिने जिल्ला स्थित सुरक्षा निकाय, वन उपभोक्ता समिति र सरोकारवालासँगको आवश्यक समन्वय तथा तयारी थालिएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल बताउनुहुन्छ।
हामी एकदम प्रभावकारी रूपमा चाहिँ डढेलोलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराको बारेमा छलफल गरेका छौँ। बैठकबाट केही निर्णयहरू पनि गरेका छौँ र विशेष गरेर चाहिँ यो नियन्त्रण गर्ने जिम्मेवारीमा हामी सबै छौँ र समुदायको यसमा अधिकतम परिश्रम सहभागिता जरुरी छ। त्यो हिसाबले काम गर्दै जाउँ। समन्वयात्मक रूपमा काम गरेर जिल्लामा चाहिँ डढेलोबाट हुने क्षतिलाई सकेसम्म टोटली नियन्त्रण गरौँ, सकेनौँ भने पनि त्यसबाट हुने जोखिमलाई चाहिँ कम गर्नको निम्ति प्रयत्न गरौँ। त्यसमा हामी सबैलाई सफलता मिलोस्, शुभकामना दिँदै आजको बैठक यहाँ
डोटी जिल्लामा 1,28,920.5 हेक्टर वन क्षेत्र फैलिएको छ। वर्षेनी वन डढेलोका कारण वन क्षेत्र विनाश हुनुका साथै वन्यजन्तुहरूको विनाश हुने गरेको छ। डिभिजन वन कार्यालयको यस किसिमको पूर्व तयारीले वन डढेलो नियन्त्रण गर्न सघाउ पुग्नका साथै वन क्षेत्रमा हुने अन्य क्षति कम हुने अपेक्षा गरिएको छ।
डोटी जिल्लामा 1,28,920.5 हेक्टर क्षेत्रफलमा वन फैलिएको छ। वर्षेनी वन डढेलोका कारण वन क्षेत्र विनाश हुनुका साथै वन्यजन्तुको विनाश हुने गरेको छ। डिभिजन वन कार्यालयको यस किसिमको पूर्व तयारीले वन डढेलो नियन्त्रण गर्न सघाउ पुग्ने अपेक्षा गरिएको छ।
कञ्चनपुर जिल्लाका कृषकहरूले तरकारी खेतीबाट आर्थिक उपार्जनसँगै रोजगारीका अवसरहरू समेत सिर्जना गरेका छन्। सुदूरपश्चिम प्रदेशलाई तरकारी खेतीमा आत्मनिर्भर बनाउने सुदूरपश्चिम प्रदेश सरकारको रणनीति अनुरूप कृषकहरूलाई आर्थिक सहायता उपलब्ध भएपछि तरकारी खेतीको उत्पादनमा वृद्धि भएको हो। कृषि ज्ञान केन्द्र कञ्चनपुरले कृषकहरूलाई मल, बिउ, कृषि औजार, बोरिङ लगायतका साधनहरूमा अनुदान दिएपछि कृषकहरूलाई राहत मिलेको छ। अब हेरौँ सहकर्मी रामसिंह ठगुन्नाको यो रिपोर्ट।
कञ्चनपुर जिल्लाका कृषकहरूले तरकारी खेतीबाट आर्थिक उपार्जनसँगै रोजगारीका अवसरहरू समेत सिर्जना गरेका छन्। सुदूरपश्चिम प्रदेशलाई तरकारी खेतीमा आत्मनिर्भर बनाउने सुदूरपश्चिम प्रदेश सरकारको रणनीति अनुरूप कृषकहरूलाई आर्थिक सहायता उपलब्ध भएपछि तरकारी खेतीको उत्पादनमा वृद्धि भएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरले कृषकहरूलाई मल, बिउ, कृषि औजार, बोरिङ लगायतका साधनहरूमा अनुदान दिनुका साथै कृषकहरूको बारीमै पुगेर तरकारीको अवस्था, रोग किराको बारेमा जानकारी दिनुका साथै तरकारी लगाउने उपायका बारेमा प्रशिक्षण दिने गरेको छ। प्रदेश सरकारको सहयोग उपलब्ध भएपछि तरकारी खेती गर्न सहज भएको भन्दै तरकारी खेतीले राम्रो आयार्जन दिइरहेको कृषकहरूको भनाइ रहेको छ।
अनि ठिकै सर, अब यो 4-5 जना मसँग काममा स्टाफ पनि छन्। अब यहाँ अनि के भन्यो, अरूलाई रोजगार पनि दिएकै छौँ, उनीहरू पनि आफ्नो समय समयमा काम गरिरहेका छन्। अनि यो तरकारी त मैले मेरो बुवा पहिल्यैदेखि तरकारी लगाउँथे, धेरै सहज भएको छ सर। त्यो अब मलाई भनौँ नि जस्तै बिउ भयो हजुरको, औषधि भयो होइन हजुरको, अनि बोरिङ भयो, सबै चिज आधा मलाई राहत भएको छ 50%। ज्ञान केन्द्रबाट पनि आउनु, हाम्रो यहीँ सुरा उहाँबाट पनि आउनु भएको छ। टाइम टाइममा यस्तरी हो नाजी, यस्तो यस्तो दबाई यस्तै छिर्किनुपर्छ, सहयोग गरेकै छ।
यो तरकारी लगाएको चाहिँ हाम्रो 10-12 वर्ष भइसकेको छ। अब यो तरकारी लगाउँदा हाम्रो चाहिँ पहिला जस्तो छैन, अहिले चाहिँ अरूसँग माग्नु पर्दैन। बच्चालाई पढाउन घर खर्च अब सब चलिरहेको छ। वर्षमा भइहाल्छ 4-5 लाख हुन्छ। आलु लगाउँछौँ, अझ बेर्ना नर्सरी उयोको प्याजको, अरू खुर्सानी, टमाटर, बन्दा, फुलकाउली, ब्रोकाउली सब रोप्छौँ हामी। धेरै खुसी नै छौँ। पहिला त हात थाप्नु पर्थ्यो, आजकल त आफै आफ्नो खुट्टामा आफै उभिएछौँ। अरूले छोड भने पनि छोड्दैनौँ। हामीलाई चाहिँ धेरै खुसी लागेको छ।
तरकारी खेतीले बालबालिकाहरू शिक्षा दीक्षासँगै खरखर्च चलेको कृषकहरूको भनाइ रहेको छ। तरकारी खेतीबाटै रोजगारी समेत सिर्जना गर्न सकिएको उहाँहरूको भनाइ रहेको छ।
खेतीबारीबाट सन्तुष्टै छौँ। हाम्रो घर परिवार चारवटा भाइ हामी एकैमा मिलेर अहिलेसम्म काम गरिरहेछौँ। ठिकै छ, सन्तुष्टि छौँ। सहज एकदमै राम्रो भइरहेछ। अब ज्ञान केन्द्रले सहयोग गर्दा त्योभन्दा अगाडि आफैले चाहिँ अब त्यति धेरै मात्रामा अब त्यस्ता फलामे टनेलहरू भए, जोत्ने यन्त्रहरू भए, यस्ता चिजहरू थिएन। आमाले सहयोग गर्नाले हामीले चाहिँ अहिले सहज भइरहेछ। मैले तरकारी खेतीमा लौका, फर्सी, काँक्रा, करेला, भिन्डी, बैगन, खुर्सानी, टमाटर, आलु सबै अन्य जातका सबैहरू गरेको छ। अब सिजनमा त 15-20 लाख जति हुँदैछ भनौँ। अब खर्च यताउति, अब घरमा परिवारहरू पनि धेरै ठुलो छ। अब पढाइ लेखाइदेखि लिएर सबै बच्चाहरूको सबै गर्दा ठिक ठिकै चलिरहेछ भनौँ।
यो राम्रै हो सर। पहिले हामी चाहिँ हातले छर्थ्यौँ सर, हात र यो सिडरले छर्दामा धेरै फरक हुन्छ सर। सिडरले त्यसमा खाद मल गाउँको बिउ चाहिँ धेरै कम लाग्छ सर। उस्तै छर्यो भने कृषकहरूले एक कट्ठामा प्रति कट्ठामा 5 देखि 6 किलोसम्म फाल्छन् सर। यो सिडरले चाहिँ 4 किलोले पनि पुग्छ एक कट्ठामा। अनि खादमल पनि खेर जाँदैन सर, लाइन बाई लाइन जान्छ। जग्गा जहाँ गहुँको दाना झर्छ त्यहाँ नै खादमल झर्छ सर। पुरै खादमल चाहिँ यो गाउँको बिउले पाउँछ सर। यसमा राम्रो पनि हुन्छ सर। उत्पादन त अब यो साल फर्स्टै लागेको हो सर। पोहोर सालभन्दा यो साल चाहिँ धेरै राम्रो उत्पादन देखिएको छ मलाई। अब यो मौसमले काट्न राम्रोसँग काट्न दियो भने राम्रै नै हुन्छ लाग्छ सर। अब खेती अब यो पुर्खादेखि नै खेती नै हो सर हाम्रो। यो प्रविधिभन्दा लोकल र यो यसमा चाहिँ धेरै फाइदा राम्रो लाग्यो सर। त्यसमा खाद मलको त्यति हाल्नु पर्दैन, थोरैमा पनि ज्यादा हुन्छ। अब मैले त्यसलाई एकचोटि दुई बार जोताएर रोटर बेडाले जोताएर छरेँ न त्यसमा त्यो बाँझो खेतमा पनि छर्दा हुन्छ सर। गहुँ यस्तै हुन्छ सर बाँझो खेतमा पनि।
हाल कञ्चनपुर जिल्लामा सिजनमा प्रति परिवार 2 लाखदेखि 5 लाखसम्म तरकारी खेतीबाट आम्दानी गर्दै आइरहेका छन्। व्यावसायिक तरकारी उत्पादनले कञ्चनपुरको बजार माग समेत धानिरहेको छ। कृषकहरूले खोलाले बगाएको जमिनलाई समेत बगर खेतीको रूपमा उपयोग गरिरहेका छन्। कृषकहरूले कृषि ज्ञान केन्द्रको सहयोगमा उन्नत जातको गहुँ बाली समेत उत्पादन गरिरहेका छन्। उन्नत प्रविधिको प्रयोगले गहुँको उत्पादनमा राम्रो वृद्धि हुने अपेक्षा गरिएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख गोविन्द सिजापतिले व्यावसायिक तरकारी खेतीमा विस्तार भएको भन्दै कार्यालयले युवा लक्षित तरकारी खेतीमा जोड दिएको बताउनु भएको छ।
तरकारी खेतीमा हाम्रो पक्कै पनि एकदम व्यावसायिकता बढेको छ। विगतका वर्षहरूदेखि नै हामीले तरकारी खेती सम्बन्धीलाई तरकारी खेतीलाई अलिकति फोकस गरेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र विगतहरूका वर्षमा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत तरकारी खेतीहरू लागू भए, हाम्रा ब्लकहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका ब्लकहरूका लागू भए र हाम्रो ज्ञान केन्द्रबाट सञ्चालन हुने विभिन्न तरकारी खेतीहरू, युवा लक्षित तरकारी खेतीहरू मार्फत तरकारीको व्यावसायिकता एकदम बढ्दो छ। र अहिले हाम्रो महेन्द्रनगर बजारमा, त्यसै गरी अतरिया बजार जो कृषि बजार छ त्यो बजारहरूमा पनि हाम्रै जिल्लाको उत्पादनहरू पनि दैनिक रूपमा ठुलो मात्रामा चाहिँ हाम्रो तरकारीको उत्पादनले चाहिँ हाम्रो यताको मागलाई चाहिँ केही धानिरहेको अवस्था छ।
अधिकांश बजार माग स्वदेशी तरकारीले धानेको भन्दै विदेशबाट आयात हुने तरकारी एकदमै कम भएको समेत उहाँको भनाइ रहेको छ।
60% सम्म अफ सिजनमा र सिजनमा चाहिँ लगभग 70-80% सम्म चाहिँ हाम्रो आफ्नै तरकारीको उत्पादनले जिल्लालाई चाहिँ धानिरहेछ भन्ने चाहिँ हाम्रो आकलन छ। र अहिले बाहिरबाट जो हाम्रो छिमेकी देशबाट आउने तरकारीको बाहिरबाट आउँथ्यो त्यो पनि एकदमै कम भइरहेको छ। हामीले तरकारीको लागि त मुख्य गरी व्यावसायिकता नै हो र यसमा चक्लाबन्दीमा तरकारी खेतीहरू गर्ने र किसानहरूलाई यान्त्रिकरणमा सहयोग गर्ने, जसले चाहिँ उनीहरूको काम गर्ने श्रमशक्ति लोडहरू अहिले जो श्रमशक्ति प्लान भइरहेछ त्यसलाई पनि कम गर्नको लागि यान्त्रिकरणमा सहयोग गर्ने र बजारसम्म ढुवानीको लागि विभिन्न किसिमका ढुवानीका साधनहरू सहयोग गर्ने र बजारमा बजारहरू इस्टाब्लिस गर्ने, जस्तै कृषि हाट बजारहरू र सङ्कलन केन्द्रहरू इस्टाब्लिस गरिदिने र किसानको धेरै लामो समयसम्म किसानहरूले कन्जर्भ गरेर राख्नु पऱ्यो भने त्यसको लागि हाम्रो प्रदेश सरकारले कोल्ड स्टोरहरू पनि निर्माण गरिरहेको छ र यो वर्ष पनि एक स्थानीय तह एक कोल्ड स्टोर निर्माण गर्ने भनेर चाहिँ हाम्रो प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले को कार्यक्रममै रहेको छ। त्यसै गरी एम्बुलेटरी भ्यानहरू दिने कृषकहरूलाई, जो चाहिँ उहाँहरूले आफ्नो उत्पादन गरेको वस्तुहरू चाहिँ सजिलै उहाँहरूले बजार लग्न सकुन् भन्ने हेतुले यस्ता विभिन्न किसिमका कार्यक्रमहरू मार्फत गरिरहेको छ र जसलाई चाहिँ हाम्रो मुख्य लक्ष्य भनेको कृषिको व्यवसायीकरण।
कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्राविधिक सहायक जनक सिंहले सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको ब्लक निर्माण गर्ने उद्देश्य अनुरूप ब्लकको रूपमा तरकारी क्षेत्रको विकास र विस्तार गर्ने, बजारीकरणमा सहयोग गर्ने, नियमित उत्पादन र प्राविधिक रूपमा सहयोग गर्ने किसिमले काम गरिरहेको बताउनु भएको छ।
खास गरेर सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको उद्देश्य अनुरूप विशेष गरेर ब्लकको रूपमा चाहिँ तरकारी क्षेत्रलाई विस्तार गर्ने, ब्लक विकासको रूपमा चाहिँ तरकारी उत्पादन गर्ने र बजारीकरणका कुराहरूमा अलिकति किसानलाई सपोर्ट गर्ने, जसले गर्दाखेरि पछिल्लो समयमा बजारीकरणमा पनि समस्या देखिएको छ। अथवा अर्को हिसाबले हेर्ने हो भने उत्पादन अनियमित उत्पादन छ, सिजनमा चाहिँ धेरै मात्रामा उत्पादन हुने र अफ सिजनमा चाहिँ उत्पादनै नहुने, त्यसलाई चाहिँ विशेष गरेर फोकस गरेर नियमित उत्पादन र ब्लकको रूपमा धेरै उत्पादन गर्नका लागि किसानहरूलाई हामीले उत्पादनमा प्रोत्साहनका कुराहरू गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ प्राविधिक सेवा टेवाका कुराहरूमा हामी प्रत्यक्ष रूपमा किसानको खेतबारीमा गइरहने प्राविधिक टिम नै खटिरहेको अवस्थामा छौँ हामीहरू। त्योसँगै ढुवानी साधनमा अनुदानको कुराहरू छ। उहाँ यो बारीवाला किसानले चाहिँ अहिले विशेष गरेर ढुवानी अनुदान साधनको रूपमा उहाँले सपोर्ट पाउनुभएको छ र उहाँले बजारमा आफ्नो लगायत सबै किसानहरूको तरकारी बजार पुर्याउने काम गरिराख्नु भएको छ।
ढुवानीका साधनमा समेत कार्यालयले सहयोग गरिरहेको उहाँको भनाइ रहेको छ।
उत्पादनका हिसाबमा जस्तै बिमाको कुराहरू छ, अनि त्यसपछि चाहिँ तपाईँको ब्याज अनुदानका कुराहरू छन्, कृषि ऋण ब्याज अनुदानका कुराहरूसँगै अनि महसुल, विद्युत महसुलको कुरामा पनि छुटको कुराहरू छ। यसरी चाहिँ अन्य कुराहरूमा उत्पादनमा लागत कम गर्नका लागि किसानहरूलाई चाहिँ आवश्यक पर्ने सुविधाहरूमा पनि अनुदानका व्यवस्था छन्। ती व्यवस्था अनुरूप किसानलाई समेट्ने प्रयत्न गरिएको छ।
तरकारीमा प्रदेशलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउने र कृषकहरूको आयार्जनमा वृद्धि गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ।
व्यावसायिक तरकारी उत्पादनले कञ्चनपुरको बजार माग समेत धानिरहेको छ। कृषकहरूले खोलाले बगाएको जमिनलाई समेत बगर खेतीको रूपमा उपयोग गरिरहेका छन्। कृषकहरूले कृषि ज्ञान केन्द्रको सहयोगमा उन्नत जातको गहुँ बाली समेत उत्पादन गरिरहेका छन्। उन्नत प्रविधिको प्रयोगले गहुँको उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले युवाहरूलाई लक्षित गरेर कृषि उद्यमका कार्यक्रमहरू सञ्चालन गरेपछि युवाहरू व्यावसायिक कृषि खेतीतर्फ आकर्षित भएका छन्। गाउँ गाउँमा मोटर बाटो निर्माण भएपछि गाउँका कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म पुग्ने गरेको छ। सडकको विस्तारसँगै यहाँका ग्रामीण क्षेत्रमा बजारको पनि विस्तार भएको छ। अब हेरौँ सहकर्मी सुभाष कठायतले पठाएको यो सामग्री।
बझाङका अधिकांश ग्रामीण क्षेत्रका युवाहरू पछिल्लो समय व्यावसायिक कृषि तथा पशुपालनतर्फ आकर्षित भएका छन्। थोरै लगानीमा राम्रो आम्दानी हुन थालेपछि यस भेगका कृषकहरू कृषि पेसातर्फ आकर्षित हुन थालेका हुन्। गाउँघरमा विभिन्न योजना निर्माण गरेर उनीहरू व्यावसायिक कृषि खेतीमा लागेका छन्।
मैले चाहिँ अब पहिला पनि उता काठमाडौँतिर गरेको थिएँ टमाटरको खेती, अनि त्यही शैलीमा मैले यो ठाउँमा चाहिँ अब आधुनिक हिसाबले यता पनि गरौँ भन्ने हिसाबले गाउँठाउँमा होइन सबैलाई सेवा दिए, यहाँको वासीहरूलाई यता बजारको यो बजार भनौँ न, बजार क्षेत्रको लागि पनि आफ्नो होटल पनि छ, होटलको लागि पनि मैले यो तरकारी खेती गरेको।
पछिल्लो समय बझाङका अधिकांश ग्रामीण क्षेत्रका युवाहरू व्यावसायिक मौरी पालनमा लागेका छन्। महको बिक्री वितरण राम्रो भएको र राम्रो मुनाफा आउने भएपछि यसतर्फ लागेको युवा कृषकहरूको भनाइरहेको छन्।
हामीसित थुप्रै साथीहरू चाहिँ ट्रेनिङ र तालिममा पनि गएका हौँ। अब ती साथीहरूको चाहिँ अब सुत्यातिर, चैनपुरको सुत्यातिर चाहिँ पनि थिए, अनि हामी पनि हौँ। यहाँको चाहिँ दुई तिनजना हामी चाहिँ व्यवसायमा अलिअलि चाहिँ व्यवसायमा चाहिँ उदाएका छौँ। केदार सिंहको वार्ड नम्बर 4मा एउटा चाहिँ दाइ धनबहादुर अधिकारी, उहाँले चाहिँ आधुनिक घारको चाहिँ घार बनाउने चाहिँ उनी गरिसक्नु भएको छ। केही 8-10 घार, 10-15 घार माउरी चाहिँ उहाँसित पनि छ। एउटा अमर मल्ल भन्ने हुनुहुन्छ, त्यो बेला चाहिँ अब हामीले देखासिकी गरेर उहाँ लगायत म तिनजना चाहिँ लगभग लगभग 10-15 गोला 10-15 गोला चाहिँ माउरी हामीसित रहन्छ।
व्यवस्थित तरिकाले काम गर्दछन्। लगानीले पनि गाउँमै राम्रो आम्दानी गर्न सकिने कृषकहरूको भनाइरहेको छ। कृषिले आत्मनिर्भरतासँगै स्वरोजगार बनाउने काम गरेको उहाँहरूको भनाइरहेको छ।
थोडो थोडो जस्तो लागेको थियो, त्यो अहिले त ठिक छ, मलाई खुसी लागेको छ। बनाउनु उहाँ सरले अलि हौसला पनि दिनुभयो, गर्नुपर्छ रामदाई, गरेर राम्रो हुन्छ भने त्यही भएर यहाँ राम्रो लाग्यो।
त्यसपछि
सरले भने कि घर नेरो हो, यहाँ राम्रो हुन्छ भन्नुभयो। त्यसपछि म काम गर्दै गएँ, उहाँले पनि केही कमी कमजोरी गर्न गरिदिएन, राम्रै गर्यो। त्यो बेलामा पैसा पाएँ मैले यताउति फ्याट्टफुट्ट। त्यो पहिला ऋण थियो, मैले घर लगाएको, त्यो ऋण तिरेँ, आधा उधा बच्चीलाई पढाएँ, बच्चीलाई अब सिटिइभिटी पढ्दैछ।
विभिन्न सहरमा रहेका तथा वैदेशिक रोजगारीमा गई फर्केकाहरूले समेत आफूले सिकेको ज्ञान सिपको प्रयोगले गाउँमै राम्रो आम्दानी गर्न सफल भएका छन्। धेरै युवाहरू अहिले गाउँमै रहेर कृषिमा आधारित लघु उद्यम सञ्चालन गरिरहेका छन्। मेहनत गर्यो भने आफ्नै गाउँमा राम्रो आम्दानी गर्न सकिने प्रशस्त सम्भावना रहेकोले विदेश जानुपर्ने बाध्यता नरहेको उनीहरूको बुझाइ छ। कृषि ज्ञान केन्द्र बझाङले आर्थिक र प्राविधिक सेवा उपलब्ध गराएपछि आफूहरूलाई कृषि कर्ममा लाग्न थप हौसला मिलेको कृषकहरूको भनाइरहेको छन्।
हामी सुरुवात गर्दाखेरि केही अरू समस्याहरू थियो, जस्तो सिँचाइको समस्याहरू थियो हामीसँग। अब त्यसको लागि चाहिँ नि अहिले आलोजनबाट चाहिँ नि सिँचाइमा पनि सहयोग दिएका छन्। योभन्दा अगाडि चाहिँ यो घेरबारको लागि पनि आलोजनबाट केही सहयोग भएको थियो। अब कृषि ज्ञान केन्द्रबाट पनि हामीलाई सहयोग भएकै छ, जस्तो कहिले बिउ बिजनहरू मलखादहरू पनि अनुदानहरू दिइरहेको हुन्छ। यो एउटा पावर टिलर पनि अनुदानमा हामीले ल्याएको थियौँ। यो देखिरहनु भएको तपाईँको यो एउटा यो हाइटेक नर्सरी बनाएको छु, यसमा पनि कृषि ज्ञान केन्द्रको अनुदान। उतापट्टि ड्रागनको चाहिँ नि मा पनि कृषि ज्ञान केन्द्रको त्यो चाहिँ डेमो प्रदर्शनी फिल्ड हो। अब यस्तै सहयोगहरू छन्। अब बजारको पनि सम्भावना छ। तरकारी खेती नै गर्न लागेको 14 वर्ष पुरा भयो। मैले सुरुमा चाहिँ काठमाडौँबाट सुरु गरेको, काठमाडौँको पुरानो नैकापबाट। म त्योभन्दा अगाडि युएईमा थिएँ। युएईको चाहिँ नि आबुधाबीमा चाहिँ नि जब गरिरहेको थिएँ। त्यहाँबाट छुट्टीमा आएँ। छुट्टीमा आइसकेपछि डाक्टर बुढाथोकीसँग मेरो भेट भयो। उहाँसँग भेट भइसकेपछि म त्यसपछि कृषि गर्नुपर्छ भनेर बिदाबाट नफर्किकनै कृषि खेती सुरु गरेको हो।
अहिले बझाङका धेरै गाउँहरू तरकारीका टनेल हाउसले सेताम्मे भएका छन्। राम्रो आम्दानी देखेपछि वैदेशिक रोजगारीमा जान छाडेर बझाङका युवा कृषि कर्ममा लागेका छन्। बझाङ जिल्लाभरि स्थानीय तहहरूमा प्रदेश गौरवका योजनाहरूले यहाँका अधिकांश व्यवसायीहरू गाउँ गाउँमा आफ्नो क्षेत्रमा काम गर्न रहेका छन्। जिल्लाको केदारसिंह गाउँपालिकादेखि बित्थरचिर, बुङ्गल, थलारा, छबिस, सुर्मा र जयपृथ्वी नगरपालिका प्रदेशका 20 देखि 30 लाखसम्मका योजनाले ग्रामीण भेगहरूमा राम्रो आम्दानी र बजारीकरण भइरहेको छ। कृषि ज्ञान केन्द्र बझाङका प्रमुख टेकबहादुर विष्टले पछिल्लो समय बझाङ जिल्ला कृषिमा आत्मनिर्भर हुँदै जान थालेको बताउनु भएको छ।
बझाङलाई यो वर्ष 6वटा बृहत तथा विशेष उत्पादन कार्यक्रम छन्, जस अन्तर्गत आलु, हिउँदे फलफुल, तरकारी लक्षित छन्। यो जिल्लाका 6वटा ठाउँमा त्यो कार्यक्रम सञ्चालित छन् र त्यसका अतिरिक्त अरू पनि क्रियाकलापहरू छन् जोसँग किसानको यो आलुसँग सम्बन्धित फलफुल, तरकारी, मौरी, च्याउ लक्षित क्रियाकलापहरू हामी यो जिल्लाका 12वटै पालिकामा गर्दैछौँ। यो भित्रका पनि अझ हाइलाइट भन्नुपर्दा साइपाल क्षेत्रमा फलफुल, हिउँदे फलफुल, यो खप्तड क्षेत्रमा हिउँदे फलफुल अनि 26 को 3, 6 र 7 नम्बर वडामा प्राङ्गारिक तरकारी, बित्थडचिरको 1 र 2 मा प्राङ्गारिक तरकारी, यी लक्षित कार्यक्रमहरू जिल्लाभरिमा सञ्चालित अवस्थामा छन्। आजसम्मको यिनको प्रगति हामी स्मुथली गइरहेका छौँ, कहीँ कतै बाधा अड्चाउ भएका छैनन्। यद्यपि यो फलफुलका बिरुवामा 50% अनुदान दिनुपर्ने भएको हुनाले कतिपय बिरुवाको मूल्यमा किसानलाई आधा पैसा तिर्न गाह्रो छ। त्यसलाई हामीले चाहिँ सरकारको नर्म्समा रहेर खाडल खने बापतको जो पैसा दिन्छौँ, कतिपय केसमा त्योसँग समायोजन गरेर पनि जानु परेको छ। बाँकीहरू चाहिँ निर्धारित नर्म्स अनुसार, निर्धारित कार्यविधि अनुसार नै काम भइरहेको।
ग्रामीण भेगसम्म मोटर बाटो निर्माण भएपछि गाउँका कृषकले उत्पादन गरेका कृषि उपज सहजै बजार बजारसम्म पुर्याएर बिक्री गर्ने गरेका छन्। यस क्षेत्रका बासिन्दाले विगत 2 वर्षदेखि आलु, काउली, मुला र बन्दाकोपी उत्पादन गरेर बिक्री गर्न थालेका छन्। यो सँगसँगै कृषकहरूको जीवनशैलीमा पनि व्यापक परिवर्तन आएको छ। बाटोघाटो निर्माणले यस क्षेत्रका बासिन्दाहरूको आर्थिक उपार्जनमा वृद्धिसँगै जीवनयापनलाई समेत सहज बनाएको छ।
अहिले बझाङका धेरै गाउँहरू तरकारीका टनेल हाउसले सेताम्मे भएका छन्। राम्रो आम्दानी देखेपछि वैदेशिक रोजगारीमा जान छाडेर बझाङका युवा कृषि कर्ममा लागेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारले पछिल्लो समयमा डडेलधुरामा कृषि औद्योगिकरणलाई तीव्रता दिएको छ। तरकारी र फलफूल उत्पादनमा रहेका किसानहरूको उत्पादनको बजारका लागि सुनिश्चितता गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा कृषि औद्योगिकरणलाई तीव्रता दिएको हो। उद्योग स्थापनादेखि उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ, फलफूल, तरकारीका साथै अन्नबाली उत्पादनका लागि समेत आर्थिक सहयोग गर्दै आइरहेको छ। थप चर्चा सहकर्मी प्रकाश भाटबाट।
सुदूरपश्चिम प्रदेश सरकारले पछिल्लो समयमा डडेलधुरामा कृषिमा आधारित उद्योग स्थापनामा तीव्रता दिएको छ। तरकारी र फलफुल उत्पादनमा रहेका किसानहरूको उत्पादनको बजारका लागि सुनिश्चित गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा कृषिमा आधारित उद्योग स्थापनामा तीव्रता दिएको हो। उद्योग स्थापनादेखि उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ, फलफुल, तरकारीका साथै अन्नबाली उत्पादनका लागि समेत आर्थिक सहयोग गर्दै आइरहेको छ। यसै क्रममा डडेलधुरामा फलफुल प्रशोधन र भटमास प्रशोधन उद्योग स्थापना गर्नका लागि अनुदान दिएको छ। 1 करोड रुपियाँको लागतमा फलफुल प्रशोधन उद्योगको स्थापना गरिएको हो, जसमा 50 लाख रुपियाँ कृषि ज्ञान केन्द्र डडेलधुराको रहेको छ भने 50 लाख रुपियाँ उद्योग सञ्चालकको रहेको छ। यसैगरी भटमास उद्योग स्थापनाका लागि समेत कृषि ज्ञान केन्द्रले आवश्यक पर्ने मेसिन खरिदका लागि अनुदान सहयोग दिएको छ। फलफुल प्रशोधन उद्योगमा सुन्तला जुनारका साथै कागती प्रशोधन गरिने भएको छ। यसैगरी tomato sauce, vinegar, soya sauce समेत उत्पादन गर्न थालिएको छ भने भटमास प्रशोधन गर्ने उद्देश्यले स्थापना गरिएको उद्योग भने सञ्चालनमा आउने तयारीमा रहेको छ। स्थानीय स्तरमा उत्पादन हुने फलफुल तरकारीलाई स्थानीय स्तरमै प्रशोधन गरेर बजारीकरण गर्ने उद्देश्यले पछिल्लो समयमा साना कृषि उद्योग स्थापनामा जोड दिएको कृषि ज्ञान केन्द्र डडेलधुराका निमित्त प्रमुख खेमराज पनेरूले बताउनुभयो।
साना साना उद्योगहरू स्थापना गर्ने र स्थानीय उत्पादनलाई त्यहीँ प्रशोधन भएर चाहिँ अनि बजारीकरणको व्यवस्था मिलाउने भन्ने प्रदेश सरकारको रणनीति अनुसार डडेलधुरा जिल्लामा पनि विभिन्न प्रकारका जसो भटमास उद्योगका कुराहरूमा जुस उद्योग, सस उद्योग, मसला उद्योग, उखुको उत्पादन, उखुको जुस उत्पादन गर्ने मेसिनहरू, फलफुलको जुस उत्पादन गर्ने मेसिनहरू, बिउ बैंक, बिउ प्रशोधन उद्योग, यी आदि कुराहरूमा प्रदेश सरकारले चाहिँ लगानी गरिराखेको अवस्था छ र कतिपय उद्योगहरू सञ्चालन हुनेतिर पनि गइराखेका छन्, भइराखेका पनि छन्। कति अब चाहिँ आगामी दिनहरूमा पनि गर्ने कुरोहरू भइराखेको छ। अब उद्योगहरू सञ्चालन गरायो भने, राज्यले गराइदियो भने किसानले उत्पादन गरेका कृषि उपजहरू सहजै रूपमा बिक्री हुने र त्यही स्थानीय तहमै प्रशोधित भएर अर्ग्यानिक जुस, सस, यस्ता प्रकारका कुराहरू उपभोक्ताहरूले पनि सहजै उपभोग गर्न पाउने र आफ्नो जिल्लाको उत्पादन आफ्नै जिल्लामा चाहिँ विभिन्न रूपमा त्यो प्रशोधन भएर त्यो खपत पनि हुन सक्ने र किसानले पनि बिक्री हुने सुनिश्चितता हुने भए हुनाले, उत्पादन गरेका चिजहरू बिक्री गर्ने सुनिश्चितता हुने भए हुनाले किसानले पनि उत्पादन क्षेत्र बढाउने।
किसानको उत्पादनको बिक्रीका लागि बजारको सुनिश्चित गर्दा किसानहरू व्यावसायिक रूपमै तरकारी तथा फलफुल उत्पादन गर्नतर्फ आकर्षित हुँदै गइरहेका छन्। उद्योग स्थापनाले स्थानीय स्तरमा रोजगारीको सिर्जना हुनुका साथै किसानहरूलाई आफ्नो उत्पादन बिक्रीका लागि सहज भएको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख पनेरुको भनाइरहेको छ।
किसानले उत्पादन गरेका चिजहरू त एक त सहजै बिक्री वितरण हुन्छन् र उनलाई बजारमा मेरो उत्पादन गरेको चिज जति उत्पादन गरे पनि बिक्री हुन्छ भन्ने सुनिश्चितता हुन्छ।
जिल्लामै उद्योग स्थापना भएपछि फलफुल तथा तरकारी किसानहरूलाई बजार धाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। फलफुल प्रशोधन उद्योगका साथै मझौला खालको भटमास प्रशोधन उद्योगको स्थापना गरिएको छ। स्थानीय स्तरमै उत्पादन हुने कृषिजन्य पदार्थलाई प्रशोधन गर्ने प्रदेश सरकारको अनुदान सहयोगमा उद्योग स्थापना गर्दा एकातर्फ किसानको उत्पादनले सहजै बजार पाएको छ भने अर्कोतर्फ आय स्तरमा समेत वृद्धि भएको उद्योग सञ्चालकहरूको भनाइरहेको छ।
यो अहिले उत्पादन भनेको यो सस आइटमहरू बनाइरहेको छ। अहिले हामीले सस आइटममा टमेटो सस भयो, ग्रिन चिल्ली, अनि के अरे त्यो के अरे टमेटो क्याचप, भिनेगर, अनि त्यसपछि सोया सस यो लगाएर जम्मै टोटली हामी अहिले 6-7 वटा आइटमहरू निकालिरहेछौँ। तर उत्पादन हाम्रो लगभग डडेलधुरामा मात्रै नभएर सर अब के अरे यो बझाङतिर भयो, बैतडीतिर भयो, अब राम्रो क्वालिटी भयो भने हामी धनगढीतिर नि माग गयो भने धनगढीतिर पनि पुर्याउने अनि महेन्द्रनगरतिर पनि पुर्याउने हाम्रो लक्ष्य हो। तर यसको फाइदा भनेको सर हाम्रो लगभग अब यो बन्ने आइटम भनेको हाम्रो कच्चा पदार्थ भनेको टमाटर भयो, अनि त्यसपछि यो फर्सी, त्यो अब यसको लागि यो बनाउँदाखेरि यो चाहिने भनेको त्यो कच्चा पदार्थ त्यही हो।
जिल्लामै पहिलो पटक कृषिमा आधारित उद्योगहरू स्थापना हुन थालेपछि एकातर्फ बजार खोज्नुपर्ने बाध्यताको अन्त्य भएको छ भने अर्कोतर्फ मूल्य पनि राम्रो पाएको किसानहरूको भनाइरहेको छ।
तरकारी अनि फलफुल राम्रोसँग सञ्चालन भइदियो भने हामीले बजार जानु परेन, यहीँ नजिकै बिक्री हुन्छ अनि यहाँका लोकल मान्छेहरूले रोजगार पनि पाउने भए, व्यापार व्यवसाय फस्टाउने थियो।
उद्योग मात्र नभई कृषि ज्ञान केन्द्र डडेलधुराले तरकारी, भटमास, फलफुल उत्पादनमा पनि अनुदान दिन थालेपछि किसानहरू कृषि खेतीतर्फ आकर्षित हुन थालेका छन्। अनुदान पाउन थालेपछि जिल्लामै कतिपय किसानहरू वर्षौंसम्म बाँझो रहेको जमिन भाडामा लिएर पनि व्यावसायिक रूपमै तरकारी खेती गर्न थालेका छन्।
अनुदान पाउन थालेपछि जिल्लामै कतिपय किसानहरू वर्षौंसम्म बाँझो रहेको जमिन भाडामा लिएर व्यावसायिक रूपमै तरकारी खेती गर्न थालेका छन्, जसबाट स्थानीय स्तरमा रोजगारीको पनि सिर्जना भएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।